Namaste, my name is Elisabeth Rai. Welcome to my mom's channel. In today's video, she will teach us how to draw a capsicum. I hope you to enjoy the video and learn to draw.
नमस्ते, आज म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म भेजिटेबललाई कन्टिन्यू गर्न जाँदैछु, जसमा रहेको छ क्याप्सिकम। त्यसको लागि चाहिने मेटेरियल्सहरू white paper, pencil, sharpener, eraser, black sign pen र कलरहरू। अब हामी सुरु गर्न जाँदैछौँ। क्याप्सिकम बनाउनको लागि फर्स्टमा अलिकति बिग खालको, माथि अलिकति ठुलो तल अलिकति सानो ओभल सेप गराउन जाँदैछौँ। यसरी ओभल सेप, तल अलिकति सानो र माथि अलिकति बिग, अलिकति माथि ठुलो र तल सानो गरेर ओभल सेप गराउन जाँदैछौँ। सानो ओभल सेप यहाँ बनाउने। यसरी ओभल सेपलाई यसरी ओभल सेप भने कर्भ लाइन बनाइसकेपछि अर्को कर्भ लाइन यसरी हामीले टान्ने। यहाँ यसलाई चाहिँ हामीले भेट्नु पनि भन्छौँ र यो स्टेम हो। अब हामी यसलाई यसरी गरेर हल्का लामो लाइन कोर्ने। यो एकदमै सजिलो छ। यसरी दुईवटा लाइन अलिकति बिचमा भित्र गएको र बाहिर उठेको जस्तो अलिकति दुईवटा लाइन कोर्ने। यहाँ फेरि अर्को लाइन ल्याएर यहाँ यही ओभल सेप भित्र पर्ने गरिकन यो खालको सेप गराउने र यसमा पनि त्यसरी नै यसरी ल्याउँदै फेरि हामी तल सेम अगाडिको सेप जस्तै गराउने यो पनि। र फेरि हामी पछाडि अर्को दुईवटा सेप थप्छौँ। यसमा हामी फेरि अर्को एउटा सेप पछाडिको भएको, यो चाहिँ पछाडिको हो, हामीले चाहिँ सब पुरै देख्न सक्दैनौँ, यो चाहिँ हामीले अलिकति देखेको छ। अब हामी यसरी अलिकति डार्क गर्छौँ। यसलाई मैले एकदमै लाइट गरेर गरेको छु। यसलाई चाहिँ एकदम प्रेस नगर्ने धेरै, किनकि हामीले एकदमै लाइट गरेर गर्नुपर्छ ड्रइङ गर्दा। यदि हामीले मिस्टेक भइहाल्यो भने पनि इरेज गर्न सक्छौँ यसलाई। त्यस कारणले एकदमै लाइट गर्ने, हामीले धेरै प्रेस गर्नु हुँदैन। धेरै प्रेस गऱ्यौँ भने डार्क बस्छ। त्यसकारण हामी यसरी हल्का गरेर फेरि डबल लाइन यसरी अलिकति डार्क गरेँ मैले। अब हामी यसलाई आउटलाइन साइन पेनले आउटलाइन गर्न जाँदैछौँ। हाम्रो क्याप्सिकमको ड्रइङ रेडी भइसकेको छ। अब साइन पेन लगाउँदाखेरि यसरी एकदमै ध्यान दिएर लगाउनु होला। अब हाम्रो आउटलाइन सकिसकेको छ। अब हामी यसलाई हल्का एक्स्ट्रा लाइनहरू हामी इरेज गर्छौँ। यसरी एक्स्ट्रा लाइनहरूलाई इरेज गरिसकेपछि यो डस्टहरू रहेको छ, यसलाई हामी यसरी हटाउँछौँ। र अब हामीले यसलाई कलर गर्छौँ। कलर गर्दाखेरि हामी तिनवटा कलर गर्छौँ। येल्लो कलर, फर्स्टमा येल्लो कलर अनि लाइट ग्रिन, यसरी यहाँतिर पुरै फ्ल्याट गरेर येल्लो कलर गर्छौँ। फर्स्टमा पुरै क्याप्सिकमको पुरै ड्रइङमा फ्ल्याट कलर येल्लो कलर गर्छौँ। अब हामी त्यसपछि फेरि हाइलाइट, यहाँ कतै कतै हाइलाइट छोडेका छौँ, लाइटहरू यहाँ माथिबाट लाइट आएको छ, लाइटलाई अलिकति छोडेका छौँ गोलो गोलो बनाएर। अब हामी सेकेन्डमा लाइट ग्रिन टोन दिन जाँदैछौँ। हामीले धेरै टोन बनाएका छैनौँ, 3 टोनको अहिलेसम्म हामीले जुनसुकै पनि पेन्सिल सेडिङदेखि लिएर कलर यहाँतिर सबै ग्रिन हामी सेकेन्ड टोन लगाउँछौँ। यसरी हामी दुई तिनवटा टोनमा कम्प्लिट गरेका छौँ कामहरू। अब हाम्रो दोस्रो सेकेन्ड टोन यो लाइट ग्रिन भयो। यसरी यहाँ चाहिँ म हाइलाइट छोडेको छु। अब हामी फेरि डार्क टोन यो पार्टमा हामीले डार्क गर्छौँ। डार्क ग्रिन एकदमै डार्क गरेर प्रेस गरेर डार्क गराउँछौँ यो पार्टमा। अनि यो पार्टमा हामी डार्क गर्छौँ। अनि यो साइडमा हामी यसरी हाफ डार्क गर्छौँ र तल लाइट गर्छौँ। यसरी यो पार्टमा डार्क गरेर तल लाइट गर्छौँ। अब हेर्नुहोस्, अब हामी यसरी यसलाई फर्स्टमा गरौँ। स्टेममा स्मुथ तरिकाले लगाउँदै हामीले डार्क ग्रिन पनि सकिसक्यौँ। अब हामीले यसरी थ्री टोनबाट क्याप्सिकमको ड्रइङ, सिम्पल ड्रइङ बनाएका छौँ। अब हजुरहरूले जुनसुकै भेजिटेबलहरू पनि बनाउन सक्नुहुन्छ र यो क्याप्सिकमलाई पनि प्र्याक्टिस गर्नुहोला।
Thank you for watching our video. I hope you enjoyed. Please like, share and comment our video. Also, don't forget to subscribe the channel for the more additional videos. Thank you.